राँगा थुप्रो छ, अकबरे खुर्सानी पुरैसम्म छ, तोरी तोरी तोरी।
सुमनको चाहिँ मलाई अति माया लाग्छ क्या।
सुमनको यो लाल केरा केरा सानो सानो छ यो। भाग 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 भाग। पैसा पैसा गाइस पैसा, आमा यत्रो पैसा। म चाहिँ यस्तरी राखेर छोपेर मजाले राख्नुपर्ने रहेछ। पहेँलो पहेँलो हुन्छ होइन, अनि भित्र सेप छारी केही छ भने चाहिँ यस्तो कालो नफलेछ यार यहाँ कागती चाहिँ। बाफ्रे। नचुङ नचुङ भनेको हाम्रो भाषा र धामी भनिन्छ है। उहाँहरूको चाहिँ अब कोही हुनुहुन्न, एकदम बिमारी पनि हुनुहुन्छ। उहाँको आफन्त चाहिँ कोही हुनुहुन्न क्या, आफ्नै चाहिँ हामी दाजुभाइ छौँ। उहाँको लागि चाहिँ हामीले घर बनाउनको लागि अब सहयोगहरू चाहिँ हामीले केही कलेक्सन गर्दैछौँ। अन्त हजुरहरूले धेरैभन्दा धेरै सक्दो सहयोग गरिदिनु होला देश विदेशमा रहनुहुने। सम्पूर्णमा सेवा हुवा नमस्ते। आयो सबैजना सन्चै आरामै हुन्छ होला, म सन्चै आरामै छु। यसमी यासियार र आजको भ्लग चाहिँ स्टार्ट रहेको छ जाल्पा एग्रो फार्मदेखि। र अहिले चाहिँ म जाल्पा एग्रो फार्ममा आइसकेको छु भर्खर बिहानै है। हेर्न सक्नुहुन्छ र कति रोपनीमा होइन कति लगानीमा यो फार्म चाहिँ भएको भनेर अस्तिको त्यो भ्लगमा पनि तपाईँहरूलाई मैले भनिसकेको छु। Let's see guys, आज सिजन अनुसारको फल फुल हरेक तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। कराउँदैछ राँगा चाहिँ, राँगा थुप्रो छ। अब यसको यो चाहिँ मलको लागि तल थाहै रहेछ, कृषि गर्दाखेरि मलजल त चाहियो। गाई पनि रहेछ, राँगा, हरेक थोक बोट बिरुवाहरू यहाँनिर चाहिँ यहीँ उमारेर यहीँ फलाउनेदेखि लिएर हरेक रहेछ। यता कोपी कोपी कफी तपाईँहरूलाई अस्ति मैले देखाइहालेँ। अहिले चाहिँ यहाँ कोपीको सिजन, कोपी चाहिँ यहाँनिर भर्खर कोपिला लाग्नु लाग्नु सुरु गर्दै रहेछ। अब उँधो चाहिँ के के फलेको छ त म सबै भिजिट गर्नेछु। आइ आइ बस यता चाहिँ खाना पकाएर खाने ठाउँ रहेछ, काम गर्दाखेरि किचन भनौँ न। सागहरू के मजा मजाको छ है, कोपी साग कति धेरै फलेको यो। आमा खुर्सानी, अकबरे खुर्सानी यहाँ पनि फल्दैछ, यहाँ पाक्दै रहेछ। यहाँ चाहिँ हरियो हरियो। ए अकबरे खुर्सानी टन्न। यो चाहिँ झारपात नआओस् भनेर यो कफीहरूमा होइन, ठुल्ठुलो झारपात नआओस् भनेर यो ऊ चाहिँ रोप्नु छर्नु भएको रहेछ। तोरी चाहिँ मौरीलाई पनि भइहाल्यो है, मौरी पालिहाल्यो भने फुलिसकेको छ, फुल्नु थालिसकेको छ तोरी चाहिँ। अस्ति चाहिँ मैले साग भनी पठाएको थिएँ कि तोरीलाई, यो तोरी सागै हुनु चाहिँ है। पुरैसम्म छ तोरी तोरी तोरी। पानी नपरेको धेरै भयो नि त, त्यसै कारणले पानी चाहिँ अब सबैलाई चाहिरहेछ, यहाँ लगाइराख्नु भएको रहेछ। गाइस खोलानिरको झरिएछ। यहाँदेखि चाहिँ तपाईँहरूलाई देखाउँदै निस्क्यौँ भनेको त है। केरा रहेछ है यहाँ, केराको बोटहरू थुप्रो, अम्रिसो, केराको पात, केराको पात होइन केरा यहाँ फल्दै रहेछ। यो लाल केरा केरा सानो सानो छ यो। स्वा खोलानिर अमृतसरहरू केराको पात यो चाहिँ भर्खर सुरु गर्दैछ क्या फल्नु चाहिँ। यो केराको कोसा लाग्नु चाहिँ केराको घडी भन्छ, कोसा भन्दा पनि। अमृतसर चाहिँ टन्नै रहेछ यता उता चाहिँ, अमृतसर र केरा। Oh my God, अमृतसर केरा कति धेरै यहाँ चाहिँ रहेछ मुनि पुच्छार चाहिँ। सर्प क्या छेपारो रहेछ यार, तर्सिन भयो। केराघरि बिचमा म फल्नु थालिसकेको छ। अनि यता फेरि यता यहाँ फलिरहेछ, टन्नै फलिरहेको रहेछ कि, सुरु गर्नु थालिसकेको छ कि। यहाँ चाहिँ केरा फलेर थाम्नु नसकेर यहाँ अरेस लगाइराख्नु भएको रहेछ, अरेसकै छेसकै थाम्नु नसकेर अब केरा धेर फलेपछि होइन। अब यहाँ मास्तिरदेखि चाहिँ अब धेरै जसो यता उ भए चाहिँ कागतीको बिरुवा फल्नु पनि सुरु गरिसकेको छ है। अस्तिभन्दा अहिले धेरै फलेको रहेछ अस्तिको भन्दा। अस्ति चाहिँ तपाईँहरूलाई मैले भिडियो लगाएको थिएँ, त्यही भिडियोमा त्यो भिडियो बनाउनुभन्दा अहिले चाहिँ धेरै फलिसकेको रहेछ कि। यता चाहिँ सुपियर कि नेपियर घाँस पनि रहेछ कि यो पल्लोपट्टि चाहिँ। अनि कागती, अब कागतीको बोट यता चाहिँ कागतीको बोटै बोट छ ल। यहाँ चाहिँ कटहर पनि रहेछ है, कटहरको बोट सबै थोक छ क्या यहाँनिर। एक एक हेर्नु सक्यो भने त भविष्यको लागि त यता एकदम डेन्जर, पैसै पैसा मात्र देख्छ नि। कागती कफी त अब हरेक कुना काप्चामा भइहाल्छ होइन। फल्नु सुरु गर्दै रहेछ कागती। बुढो अलिक बुढो बोट भयो क्यार, अलिअलि अलिअलि गर्दै फल्दैछ, फल्दै रहेछ। पानी कलेक्सन पोखरीमा माछाहरू चाहिँ कत्रो कत्रो भयो खोज्दाखेरि नि त। ए उ यहाँ रहेछ, लास्ट चलाक छ कि मासु, चलाक मासु कुद्दैछ, हराइहाल्छ। भाग्यो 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 भाग्यो। कागती कागती यहाँ फलिरहेको छ। अब चाहिँ गाइस मास्तिरो पनि छ, मास्तिरोतर्फ लाग्छ अब म। दामी देखिरहेछ भ्यू पनि अहिले। आजको वेदर स्वाग रहेछ खोला, वाउ मजाले। घाम लागे पनि। जुत्ता लाएर काबु भएको थियो सबै कुरै कुरो भएर, अनि जुत्ता चाहिँ फुकालेर यहाँनिर गम्बुट लाएर आएको है। यहाँनिर काम गर्ने यहाँनिरै ऊ काका काकीहरूको घरमै हुन्थेन कि, नसोधिकन लाएर आएको। मार्छ, मार्नुहुन्छ कराएर तपाईँ पनि सायद मार्नुहुन्छ होला। कुरी कुरी लाग्छ आज पनि। उहाँहरू चाहिँ पर जानुभएको थियो कि नानाहरूकोमा, सविता नानाहरूकोमा आइसक्नु होला, अघि खाना खाँदै हुन्थ्यो। उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ काम गर्ने मान्छेहरू चाहिँ, यहाँ हेरचाह काम गर्ने काका काकी हुनुहुन्छ।
आउनै भएको रहेनछ। अब यहाँ उँभो लाग्छु म तपाईँहरूले देखाउनुको लागि फेरि मास्तिरो। यहाँ अस्ति भैँसी थियो नि त, यो गोठमा भैँसी चाहिँ बेचिसक्नु भएको रहेछ। अहिले बाख्राहरू मात्रै छ, तल मात्रै छ भैँसी चाहिँ। यो मल चाहिँ यस्तरी राखेर छोपेर मजाले राख्नुपर्ने रहेछ। यस्तो कालो कालो हुने चाहिँ टक्क बोट बिरुवा लाग्यो अनि बोट बिरुवा लाउँदाखेरि चाहिँ मुनि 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 घाउँदैछ। यता चाहिँ के छर्नु भएको छ क्या अरे, फुक्को छ। अमला, अमला सानो सानो खालको रहेछ यो अमला चाहिँ, सानो सानो के। अनि कागती कागती अम्बा माथि टनेलाहरू रहेछ यता। म त्यतैतर्फ लाग्दैछु अब। कफी दामी फलिरहेछ। अरू पनि यहाँनिर अब सानो सानो बोट रहेछ कफीहरूको। ए टनेलै टनेला, टनेला भन्दा पनि प्लास्टिकको यस्तो गोठ। कफी चाहिँ दामी हुनेछ क्या यहाँ। यो कालो कालो यस्तो भयो भने चाहिँ खतरा फल्छ, फल्छ पनि बोट पनि रोग लाग्दैन। मैले पनि कफीको ट्रेनिङ लिएको थिएँ नि त, कसरी टिप्ने कसरी गर्ने भनेर यहीँ हाम्रो भतिज सुमन भतिजकोमा। अनि थाहा छ कि मलाई पनि कफीको अलिअलि चाहिँ मैले पनि रोप्नु त रोपेको छु कति 50-60वटा बोट। तर अनि यसको लागि चाहिँ सेपै चाहिँदैछ। सेपको कारणले चाहिँ हाम्रोतिर अलिक सेप छैन नि त, भर्खर रोपिरहेको छौँ रुखहरू, रुखपातहरू, त्यसै कारणले यस्तो कालो चाहिँ छैन मेरो घरको चाहिँ है। यो त फल्नु सुरु गरेपछि त खतरा हुन्छ है। एभोगाडोको बोट यस्तै सानै छ नि, यस्तो हुन्छ कि यस्तो छ मेरो पनि घरमा। कस्तो हुन्छ भने यो अब छारी केही छैन भने सेप छैन भने चाहिँ यस्तो हुन्छ कि पहेँलो पहेँलो हुन्छ होइन। अनि भित्र सेप छारी केही छ भने चाहिँ यस्तो कालो कालो। पुरै गोठमा चाहिँ यतातिर चाहिँ धेरै जस्तो कफी कफी छ क्या, कफीको बिरुवा मात्रै यो पुरै यो गोठमा चाहिँ रहेछ यत्रो। यता नि कफी कफी तलैसम्म सागहरू छ क्या। तोरीको साग ओइ डेन्जर भएको फेरि, ओइ लडिन्छ कि क्या हो। हेट गाडी यार, यस्तो गाडी पार गरियो। तपाईँहरूले भनिहाल्यो यो तोरी चाहिँ किन भन्दाखेरि झार नआओस् भनेर चाहिँ रोप्नु भएको रहेछ, तोरी चाहिँ छर्नु भएको रहेछ है। अनि अब तोरीको तेल पनि हुने, झार पनि नआउने, फाइदै फाइदा। ए मसिनो रहेछ कागती, र पनि यस्तो सानोबाट पनि फल्नु सुरु गरिसकेको छ हौ। यहाँ मैले देखिरहेको थिएँ, यहाँ फल्दै रहेछ कत्रो कत्रो गाइस कागती। अनि पानी सर छारी केही अब बोट बिरुवा चाहिँ नहुर्केको कारणले यस्तो छारी लाउनु पर्ने छ क्या कफीलाई। Nice idea. तोरी हेर्नु न कस्तो यो बिच बिचमा चाहिँ त्यो मल बोट बिरुवालाई मल लागेलामा मल धेरै पुगेछ कि यहाँ चाहिँ यति चाहिँ झुप्प छ ठाउँ ठाउँमै। जे होस् मल जति छ त्यतिमै, यस मल जहाँ छ त्यति धेरै त फल्ने रहेछ राम्ररी। कागतीमा मल लाउनु भएको थियो क्या र, अलग्गै बढ्यो तोरी। चिउरी पनि रहेछ, चिउरीको बोट रहेछ चिउरी। यो पाटो चाहिँ विकासे कागती। ए तोरीबारी हराबर तोरी कागती। अघि मैले कागती माथिबाट देखाएको गाइस, यत्रो ठुल्ठुलो। आया नफसेर फलेको कागती। आमा हेर कागती फलेको टन्नै। यता ती लटरम्म। आमा नफलेछ यार यहाँ कागती चाहिँ। बाफ्रे कुरो त आमा हेट। झन् मैले जुत्ता लगाएको भए त कति हुन्थ्यो होला। अस्तिको भन्दा त कमै हो। अस्ति चाहिँ डेन्जर लागेको थियो, जुत्ता चाहिँ यहाँ फुकालेर धन्न। ल ओके गाइस, त्यही हो, तपाईँहरूले हेरिसक्नु भइहाल्यो है। अब भविष्यको लागि अब पैसै पैसा छ होइन, गर्न सके अब गाउँघरमै गरेर गर्न सकिने रहेछ भन्ने चाहिँ अब यही कृषिबाट थाहा हुन्छ कि बिस्तारै हुँदैछ है। पछि अब बिस्तारै राम्रै नै हुनेछ। यस कृषिबाट हरेक अब बोट बिरुवा लाएर जग्गा खाली त कुनै छैन, फेरि सबै प्याक, जग्गा खाली भएकोमा चाहिँ लगाइदिनु पर्ने छ कि। अब यसो हेरचाह गरिराख्ने बेलामा होइन, खटिराख्यो भने चाहिँ धेरै राम्रो हुनेछ। त्यही के कस्तो लाग्यो कमेन्ट बिलो डाउन। र अब चाहिँ म यहाँनिर घरतर्फ फेरि फर्किन्छु। उफ गर्मी छ। उफ ल गाइस। ए दम्कुको माथिबाट यहाँ हिँड्दै झर्नु भएको।
दमकुको।
यहाँ घरमा हुनुहुन्न मान्छेहरू, पर जानु भएको छ।
ठिक छ।
हेर्नु न फर्म, बाख्रा पाल्नु भएको रहेछ, गाई भैँसी अनि केराहरू थुप्रो रोप्नु भएको रहेछ। हेरेर आएको म अहिलेसम्म।
मलाई पनि अरूभन्दा हाम्रो सन्तानहरू त अब शाखा सन्तान नै हुन् भनौँ न।
हजुर हजुर हजुर
पिता आफ्नो बाउको घरबारी खरबारी बेचेर
हजुर
लाखा पाखा लागेका।
लाग्यो। सुमन चाहिँ यहाँनिर गर्दैछ होइन सबै।
सुमनको चाहिँ मलाई अति माया लाग्छ क्या।
सुमनको
अनि त्यसको यसो गर्दैछ उसो गर्दैछ भन्छन् क्या।
गाउँमै बसेर गरेको छ भन्छ, गाउँघरमै।
अँ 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 मेरो त छोरो 15 पढाएँ गरेन।
गरेन पढाएर।
अनि सुमनको चाहिँ हेरौँ यहाँ आइपुग्यो होला, त्यहाँ आएको बेला घुम्छु पो बुढी मान्छे
ए घुम्नुपर्छ नि हामी, डाँडा काँडा हरियाली यस्तै छ।
सधैँ।
हजुर
पछि आफ्नो अझ सातो घुमाइराख्यो भने भोलि पर्सि पनि घुम्न पाइन्छ।
पाइन्छ मरेपछि। हजुर होइन, एकदम राम्रो, एकदम।
यो मासु पो गाड्छन् होइन, कुहिन्छ, सातो त रहन्छ।
हजुर हजुर रहन्छ।
हो के नाति
हो त्यो आफ्नो विश्वास। हजुर धेरै राम्रो तपाईँको सोच। अनि कति वर्ष पुग्नु तपाईँ?
81
81 वर्ष है। र पनि हिँड्नुहुन्छ लट्ठी टेकेर ओह्रालो उकालो?
दुखिया धेर
होइन होइन
मर्नु आँट्ने आफै घरको लागि सकौँ।
होइन, बाँच्नु छ नि धेरै आमा। अब एक बारको जीवनमा हामी त तपाईँहरू जति बाँचिँदैन।
छोराले खेपायो, छोराले नखेपाएको भए त म सन्तोकमा थिएँ।
हजुर ए छोराहरूले है बसाएन सँगै।
एकैवटा छोरो पाएर माइती बसेको
ए तपाईँ कता छ छोरा चाहिँ?
राजकुमार हिमाल। तपाईँहरू डुलुवाटा सुन्नुहुन्छ होला नि।
ए राजकुमार हिमाल। ए गाइस पैसा आमा यत्रो पैसा मेरो भए चाहिँ भन्नु कि। सो गाइस यो पैसा चाहिँ मैले तल छिप्री जाँदाखेरि नै उठाएको पैसा हो। के को पैसा भन्नुहुन्छ भने चाहिँ हाम्रो यहाँनिर नचुङ नचुङ भनेको हाम्रो भाषा र धामी भनिन्छ है। उहाँहरूको चाहिँ अब कोही हुनुहुन्न, अनि एकदम बिमारी पनि हुनुहुन्छ, अनि उहाँको आफन्त चाहिँ कोही हुनुहुन्न क्या। आफ्नै चाहिँ हामी दाजुभाइ छौँ। हाम्रो गाउँभन्दा मास्तिर गाउँको नछौँ भनौँ न, हाम्रो मेरो चाहिँ काका पर्छ।
उहाँको लागि चाहिँ हामीले घर बनाउनको लागि अब सहयोगहरू चाहिँ हामीले केही कलेक्सन गर्दैछौँ। अन्त भिडियो मार्फत मलाई चाहिँ कतिले क्युआर गरिदिनु भएको छ, कतिले क्यास दिनुभएको छ है। र यो चाहिँ अब बिल चाहिँ यहाँ छ, अब यहाँनिर काट्ने होइन। के छ भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ ठुले नछुङ घर निर्माण अभियान छ होइन। म चाहिँ यो बिल काटेर दिन्छु है अरूहरूलाई चाहिँ, जो जसले सहयोग गर्नुभएको छ, जो जसले जे होस् धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ, जति सक्दो धेरै थोरै केही हुँदैन सहयोग भनेको, थोपा थोपा मिलेर समुद्र बन्छ। हजुरहरूको सहयोगको अपेक्षा राख्दै होइन, हजुरहरूलाई पनि केही मेरो ऊ मार्फत सहयोग गरिदिनु होला। जस यो भ्लग हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनु भएको जति सक्नुहुन्छ। कति उठाइसकेको छु भन्दाखेरि 1 2 3 4 5 6 7 7025, 7025 उठाइसकेको छु है। अझै म उठाउने छु। सो त्यही हो गाइज, अन्तिम समय हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यही मार्फत चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ भने धेरै आभारी छु म चाहिँ होइन। ओके गाइज, आजको भ्लग चाहिँ यहाँ कम्प्लिट गर्न चाहन्छु। सी एगेन नेक्स्ट भ्लग। तपाईँहरूलाई म अपडेट दिँदै जानेछु अब के कस्तो हुन्छ है। अलिक धेरै नै पैसा चाहिने, सबै धेरै नै पैसा चाहिने भएकोले अब समथिङ 8 लाख जति चाहिँ चाहिने भएको कारणले हामीले चाहिँ उठाउँदैछौँ। तपाईँहरूको पनि सहयोगको अपेक्षा राख्दै आजको भ्लग चाहिँ यहाँ कम्प्लिट गर्न चाहन्छु। See you again next vlog है त गाइज, बाई बाई एभ्री वान। धेरै धेरै माया सपोर्ट गरिदिनु भएकोमा अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला।